क्लाइमेट पोलिसिजहरू कसरी बन्छ, विशेष गरी हाम्रो क्लाइमेट र हेल्थसँग नेक्सस भएको पोलिसी एसन्याप, एनएचएसएसपी र एनडिसी 3 को फर्मुलेसन प्रोसेस कस्तो थियो त, कस्तो खालको इभिडेन्सहरू युज भयो र विशेष गरी चाहिँ यसको इम्प्लिमेन्टेसन स्ट्याटस सब नेसनल लेभलमा कस्तो छ भनेर चाहिँ फोकस गरेको छु। अहिले हामी सबैजनालाई थाहा छ, नेपाल फेडरल गभर्मेन्ट स्ट्रक्चरमा छ। यो भनेको चाहिँ सरकार तिनै तहमा सञ्चालन भइरहेको छ, फेडरल लेभलमा, प्रोभिन्स लेभलमा र लोकल लेभलमा। कन्सेप्चुअली हेर्दाखेरि चाहिँ यो सिस्टमले चाहिँ डिसेन्ट्रलाइज प्लानिङलाई फोकस गर्छ, अझै भनौँ कन्टेक्स्ट स्पेसिफिक इम्प्लिमेन्टेसनलाई फोकस गरिरहेको छ, प्रमोट गरिरहेको छ। तर प्र्याक्टिकली के भइरहेको छ त? फेडरल लेभलमा बनेको पोलिसिजहरू सब नेसनल लेभलमा कसरी ट्रान्सलेट भइरहेको छ, are they capable to translate or not, उनीहरूसँग रिसोर्स छ कि छैन भन्ने कुरामा केन्द्रित रहेर चाहिँ हामीले यो स्टडीलाई चाहिँ प्रपोज गरेका छौँ। विशेष गरी यो स्टडीमा चाहिँ फेडरल लेभलमा बनेको पोलिसी चाहिँ कसरी इम्प्लिमेन्ट भइरहेको छ, इभिडेन्स कसरी युज भएको छ, लोकल लेभलको इभिडेन्सहरूलाई चाहिँ फेडरल लेभलको पोलिसीमा कसरी इन्टिग्रेट गरिन्छ भनेर हामीले एक्सप्लोर गर्न खोजेका छौँ। हामीले यो स्टडी गर्दाखेरि तिनवटा एप्रोच युज गऱ्यौँ। एउटा डकुमेन्ट रिभ्यू। फर्स्टमा डकुमेन्ट रिभ्यू गर्दाखेरि चाहिँ एनएचएसएसपी, एसन्याप र एनडिसी 3मा चाहिँ हेल्थ र क्लाइमेटको कुरालाई चाहिँ कसरी इन्टिग्रेट भएको छ र अर्को चाहिँ पोलिसी अब्जेक्टिभ र इन्स्टिट्युसनल एरेन्जमेन्टलाई चाहिँ कसरी राखिएको छ भनेर फोकस गरेर गऱ्यौँ भने अर्को चाहिँ फेडरलदेखि लोकल लेभलसम्म केआईआई इन्टरभ्यू लियौँ, covering ministry, development partner, academia र प्रोभिन्स लेभलमा पनि लुम्बिनी र गण्डकी प्रोभिन्सको दुई दुईवटा पालिकामा गएर चाहिँ गऱ्यौँ। सँगसँगै कन्सल्टेसन र वर्कसप पनि गऱ्यौँ। त्यसबाट चाहिँ हामीले पोलिसी ट्रेस, डिसिजन र पाथवे र इभिडेन्स युज कस्तो हुन्छ भनेर हामीले त्यसलाई त्यो रिजल्टलाई हेर्ने कोसिस गऱ्यौँ। अब यो चाहिँ हाम्रो केही फेडरल लेभल र प्रोभिन्सियल लेभलमा गरेको वर्कसपको फोटोहरू हो। अब चाहिँ हामी त्यो तिनवटा पोलिसीले चाहिँ क्लाइमेट र हेल्थको नेक्ससलाई चाहिँ कसरी लिएको छ भन्ने कुरा चाहिँ अलिकति एक्सप्लोर गरौँ। क्लाइमेट रिस्क, क्लाइमेट र health risk assessment, health system एडप्टेसनको कुरा, सर्भिलेन्स र अर्ली वार्निङको कुरा, अर्को भनौँ क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टमको कुरा चाहिँ नेपालको हेल्थ नेसनल एडप्टेसन प्लानले फोकस गरेको छ। त्यस्तै गरी युनिभर्सल हेल्थ कभरेजको कुरा, मल्टी ट्रायल सर्भिस डेलिभरीको कुरा, इभिडेन्स बेस्ड प्रोग्रामिङको कुरा चाहिँ नेपाल हेल्थ सेक्टर स्ट्राटेजिक प्लानले कभर गरेको छ। त्यस्तै गरी एनडिसी 3को कुरा गर्नुपर्दाखेरि नेपाल सरकारको पेरिस एग्रिमेन्ट अन्तर्गतको कमिटमेन्टमा बेस भएर बनेको छ। विशेष गरी इमिसन रिडक्सनको टार्गेटहरू, सेक्टर वाइज एडप्टेसनको कुराहरू र हेल्थ र क्लाइमेटको को बेनिफिटको कुरा गर्छ। हेल्थ र क्लाइमेटको को बेनिफिटको कुरा गर्दाखेरि पनि अझै बढी यसले चाहिँ क्लिन एनर्जी, त्यसपछि इम्प्रुभड एयर क्वालिटीले गर्दाखेरि चाहिँ हेल्थ आउटकम्सहरू चाहिँ बढ्न सक्छ भन्ने कुरालाई चाहिँ इन्टिग्रेट गरेको छ। अब अलिकति चाहिँ हामी यो पोलिसी फर्मुलेसन प्रोसेस कस्तो रह्यो त भनेर हेरौँ। यो तिनैवटा पोलिसी फर्मुलेसन प्रोसेसलाई हामीले गएर गो ब्याक गरेर हेर्दाखेरि चाहिँ नेपाल सरकारले डिफाइन गरेको पोलिसी फर्मुलेसन मेकानिजमलाई नै फलो गरेर बनेको छ। सबैभन्दा सुरुमा कन्सेप्ट डेभलप गर्ने, त्यसपछि टेक्निकल वर्किङ ग्रुप फर्म गर्ने, पोलिसीलाई ड्राफ्ट गर्ने, विभिन्न कन्सल्टेसनको थ्रु पोलिसीमा कन्सल्टेसन गर्ने, हाम्रो फिडब्याक लिने, त्यसपछि क्याबिनेट अथवा जुन प्रोसेस हुन्छ त्यो सबै प्रोसेसहरू युज गरेर पोलिसी बनेको छ। इभिडेन्स युजको कुरा गर्दाखेरि नेसनल पेपर्सहरू, इन्टरनेसनल डकुमेन्ट्सहरूलाई इन्टिग्रेट गरेर इभिडेन्स युज भएको छ भनौँ न। त्यस्तै गरी इभिडेन्सको कुरा गर्दा नेसनल डेटा सिस्टमलाई डिएचआइएसको डेटा, सर्वेको डेटा भएको छ। तर हाम्रो सर्वेले के देखायो त? यो पोलिसी फर्मुलेसन हुँदाखेरि नेसनल, सब नेसनल लेभललाई चाहिँ कसरी इन्टिग्रेट गरियो त भनेर हामीले अलिकति प्रोभिन्सियल लोकल लेभलमा गएर हेर्दाखेरि चाहिँ प्रोभिन्स लेभलमा कन्सल्टेसन भएको छ, तर त्यो एड अन बेसिसमा मात्रै भएको छ। त्यो भनेको प्रोभिन्स लेभललाई चाहिँ एज अ फिडब्याक गिभिङको रूपमा, as not as a co creator in policy making process, only giving the feedback दिने मेकानिजममा। अझै लोकल गभर्मेन्टको कुरा गर्दाखेरि त उनीहरूलाई कतिपय अवस्थामा चाहिँ पोलिसी बनिसकेपछि मात्रै थाहा हुन्छ, जसले गर्दाखेरि चाहिँ they are not co creator of policy, they are only implementer। यसले चाहिँ के इम्प्याक्ट गरिरहेको छ भने पोलिसीमा चाहिँ एज अ को क्रिएटर नभइकन एज अ इम्प्लिमेन्टरको रूपमा मात्रै जाँदाखेरि चाहिँ पोलिसीमा चाहिँ उनीहरूको ओनरसिप कम भएको चाहिँ हामीले पायौँ। त्यसको डाइरेक्ट असर भनेको चाहिँ इम्प्लिमेन्टेसनमा अथवा उनीहरूको ओनरसिपमा गरिरहेको छ। अब हामी इम्प्लिमेन्टेसनको कुरा अलिकति सब नेसनल लेभलमा कस्तो छ त इम्प्लिमेन्टेसन भनेर हेर्दाखेरि चाहिँ हामीले पाएको स्टडीको रिसर्चमा चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ इम्प्लिमेन्टेसन गाइडलाइन नभएको कारणले गर्दा, बजेटको कुराले गर्दा अथवा बजेट मात्रै नभएर टेक्निकल ह्युमन रिसोर्सेस पनि नभएको कारणले गर्दाखेरि, क्लियर रोल डिभिजन नभएको कारणले गर्दाखेरि चाहिँ पोलिसी चाहिँ प्र्याक्टिसमा इम्प्लिमेन्ट भएको छैन। अझै उदाहरण।
लागि हामीले हेर्ने हो भने क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टम हाम्रो दुईवटा पोलिसीले फोकस गरेको छ। एनएचएसएसपी, एचन्याप र एनएचएसएसपीले क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टम बनाउनुपर्छ भनेर भनेको छ। क्लाइमेट हेल्थ सिस्टम चाहिँ क्लाइमेट प्रुफ हुनुपर्छ, अर्ली वार्निङ सिस्टमको कुरा गरेको छ, सर्भिस डेलिभरीको कुरा गरेको छ, रिस्क म्यापिङको कुरा गरेको छ। तर प्र्याक्टिकली सोच्ने हो भने क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टम बनाउनको लागि क्लियर गाइडलाइन कहाँ छ त? के भयो भने क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टम हुन्छ? यसलाई अपरेसनल फ्रेमवर्क के हो अथवा डेडिकेटेड फाइनेन्स रिसोर्स कहाँबाट आउँछ, डेडिकेटेड ह्युमन रिसोर्सेस कहाँ छ भन्ने कुरा प्र्याक्टिकल च्यालेन्जेसहरू चाहिँ हामीले देख्छौँ। अझै अर्को उदाहरण लिने हो भने तराईको हेल्थ फेसिलिटी जुन हरेक वर्ष फ्लड र इनन्डेसनमा परिरहेको हुन्छ, हाम्रो पोलिसीले के भन्छ भन्दाखेरि क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर हुनुपर्छ भन्छ। तर हामीले ग्राउन्ड लेभलमा हेर्ने हो भने के हो क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर, त्यसको डिजाइन के हो, त्यसलाई टेक्निकल सपोर्ट कसले दिन्छ, बजेट कहाँबाट आउँछ भन्ने यस्ता प्रश्नहरू चाहिँ अझै पनि अनक्लियर छ। अझै जान्यो भने पोलिसीको कुरा गर्ने हो भने health preparedness heat wave preparedness भनेर पोलिसीमा क्लियरली मेन्सन भएको छ। तर त्यसमा चाहिँ हाम्रो यहाँ हेल्थ वर्कफोर्सहरू चाहिँ प्रिपेयर्डनेसको लागि रेडी छ त, उनीहरूलाई ट्रेनिङ छ, प्रोटोकल कहाँनिर छ भन्ने कुरा चाहिँ क्लियरली नै डिफाइन भएको छैन। अझै भनौँ हिट वेभ्सबाट भएको हेल्थ इम्प्याक्टलाई रिपोर्टिङ गर्ने च्यानल नै डेभलप भएको छैन। यसले गर्दाखेरि चाहिँ देखिन्छ। अब इभिडेन्स युजको कुरा गरौँ। नेसनल पोलिसी हेर्ने हो भने international data set, national data set हेरेर इभिडेन्स युज गरेर पोलिसी बनाएको छ। तर साँच्चीकै इभिडेन्सहरू आएको छ त? लोकल लेभलको कुराहरू चाहिँ पोलिसी मेकिङमा कतिको आएको छ? अझै पनि हामीले गएर हेऱ्यो भने लोकल पिपलको भोइस भनेको इलेक्टेड मेम्बरको भोइस नै कम्युनिटीको भोइस हो भन्ने खालको कुराहरू आउँछ। क्लाइमेटको कति धेरै कुराहरू, डेटाहरू लोकल लेभलमा एभाइलेबल छ, तर अझै पनि पोलिसीमा चाहिँ त्यो इन्टिग्रेट हुन सकेको छैन। अब हामी इक्विटी र इन्डिजिनियस नलेजकै कुरा गरौँ। पोलिसीमा एकदमै राम्रोसँग इन्डिजिनियस नलेजको कुराहरू गरिएको छ, भल्नरेबल पपुलेसनको कुराहरू राखिएको छ, तर प्र्याक्टिकल्ली त्यो कुराहरू इम्प्लिमेन्ट भएको छ त पोलिसीमा? त्यो फेरि क्वेसनेबल छ। लोकल कम्युनिटिजहरू जो स्पेसली मार्जिनलाइज छ, इन्डिजिनियस छ, पोलिसी प्रोसेसमा उनीहरूको मिनिङफुल पार्टिसिपेसनै हुन पाएको छैन। अझै कुरा गरौँ, उनीहरूसँग लोकल लेभलमा एडप्टेसन गर्ने विभिन्न मेकानिजमहरू छ। ट्रेडिसनल वेमा वाटर कन्जर्भेसन गर्ने, सिजनल क्रपिङ प्र्याक्टिसको कुराहरू, त्यसपछि बिल्डिङ डिजाइनको कुराहरू छ, तर पनि अझै पनि त्यो कुराहरू चाहिँ पोलिसीमा ट्रान्सलेट हुन पाएको छैन। कपिङ स्ट्राटेजिजहरूको कुरा जति कम्युनिटी लेभलमा छ त्यो भनेको चाहिँ पोलिसीमा अझै पनि आएको छैन। अब अन्त्यमा पोलिसिजहरूलाई यो रिसर्चको फाइन्डिङ्सहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो पोलिसी प्रोसेस भनेको चाहिँ फर्मुलेसन चाहिँ स्ट्रक्चर छ, गभर्न के अरे नेसनल पोलिसीले नेसनल गाइडलाइनले गभर्न गरेको छ, तर पनि अझै पनि त्यो पोलिसी मेकिङ प्रोसेस चाहिँ इन्क्लुसिभ हुन सकेको छैन। सब नेसनल लेभलमा प्रोभिन्स लेभल र लोकल लेभललाई चाहिँ हामीले सिम्बोलिक रूपमा मात्रै राखेको छौँ। इभिडेन्स युज अनइभन छ। इन्टरनेसनल नेसनल डेटा फर्मको इभिडेन्सहरू त लिन्छौँ, तर लोकल लेभलको डेटाहरू चाहिँ अझै पनि हामीले लिन सकिरहेको छैनौँ। त्यसपछि अर्को भनेको क्लाइमेट रेजिलियन्सको कुराहरू कन्सेप्टमा छ, पोलिसी कन्टेन्ट्समा छ, स्ट्रङ छ, र पनि इम्प्लिमेन्टेसनमा चाहिँ सिग्निफिकेन्ट ग्याप देखिन्छ। कोअर्डिनेसन मेकानिजमको कुरा गऱ्यो भने पनि क्रस सेक्टरल कोअर्डिनेसनहरूमा चाहिँ अझै पनि ग्याप देखिरहेको छ। अब के गर्ने त? इस्युजहरू त छ। अब अलिकति की टेकवेजको रूपमा हेर्दाखेरि चाहिँ पोलिसी फर्मुलेसनलाई चाहिँ अझै बढी इन्क्लुसिभ बनाउनु पर्ने देखिएको छ। प्रोभिन्स र लोकल लेभलको engagement as a feedback giving मात्र नभएर को-क्रिएसनदेखि नै उनीहरूलाई इन्गेज गराउने, लोकल लेभलको डेटा सिस्टमलाई स्ट्रेन्थेन गर्ने, रिसर्च र पोलिसी ग्यापलाई चाहिँ सँगसँगै लैजानु पर्ने र अलिकति चाहिँ क्लियर रोल डिफाइन गर्ने, कसले के गर्ने हो, कसको जिम्मेवारी के हुन्छ भन्ने कुरालाई चाहिँ क्लियरली डिफाइन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। अन्तिममा चाहिँ जाँदा जाँदै evidence based policy is needed, तर इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि चाहिँ सिस्टम रेडिनेस, त्यसपछि लोकल ओनरसिप चाहिँ क्रिटिकली इम्पोर्टेन्स हुन्छ भन्दै म मेरो प्रेजेन्टेसन चाहिँ टुङ्गाउँछु। Thank you so much.